पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई गरे सरकारी गाडी फिर्ता। ऊर्जा जलस्रोत मन्त्री श्रेष्ठले भने जल तथा मौसम विज्ञान विभागको सेवा स्तर उन्नति गरिन्छ। सरकारले दुई तिहाईको दम्बमा सुकुम्बासी संवैधानिक हक खोज्दैछ, अध्यक्ष रिजालको आरोप। संघीय संसदमा विद्युतीय हाजिरी प्रणाली लागू हुने, संसदको बायोमेट्रिक विवरण सङ्कलन गर्न गरियो सुरु। पाटनमा दाजुभाइमाथि चक्कु प्रहारको घटना, सञ्जीव सहित 3 जना पूर्वपक्षका लागि कारागार चलान। भूमिहीन र सुकुम्बासी बस्तीमा डोजर चलाउँदा 20,000 मानिस भए प्रभावित। राजसभा सांसदलाई दुई मन्त्रीले भने प्राथमिकताका आधारमा बजेट विनियोजित हुन्छ, मन्त्रीको ढोका नचार्नुहोस् भन्दै गरे अनुरोध। असार अगाडि विदेश भ्रमणमा निस्कने छैनन् प्रधानमन्त्री बालेन शाह, दिए यस्तो प्रतिक्रिया। जेनजी आन्दोलन सप्तरीमा तोडफोडका आरोपी 35,000 धरौटीमा छुटे। काङ्ग्रेसको नीति र प्रशिक्षण प्रतिष्ठानले सातै प्रदेशमा प्रशिक्षण भेला गर्ने तयारी। ओली दुई तिहाईको घमण्डले डुबेका हुन्, बालेनलाई पनि सम्झाउनु पर्ने भयो भन्दै गगन थापाले दिए यस्तो चेतावनी। प्रतिष्ठानलाई बौद्धिक केन्द्र बनाउने शर्माको उद्घोष। सातै प्रदेशमा काङ्ग्रेसले गर्दैछ प्रशिक्षण भेला। विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्न समिति गरियो गठन, दरखास्त आह्वान गर्ने सरकारको तयारी। पर्सामा चितवनका युवक लागु औषधि सहित परे पक्राउ। भूमिहीनहरूलाई सडकमा पुर्याउने सरकारले आफ्ना नेता र संसदलाई किन घर जोगाइरहेको छ भन्दै लगाइयो आरोप। सुकुम्बासी बस्तीमा डोजर चलाउन बिदाको दिनले केही पनि फरक परेन, सुनुवाईको लागि बिदा हुनु नहुने भन्दै यी नेताले लगाए सरकारप्रति आरोप। संसदको अधिकार उल्लङ्घन गर्ने प्रावधान विरुद्ध सशक्त आवाज उठाउने काङ्ग्रेसले गर्यो निर्णय। कार्यान्वयन गर्न सकिने योजना मात्र समेट्न लुम्बिनीका मुख्यमन्त्री आचार्यको निर्देशन। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा दीर्घायु श्रेष्ठ भई नियुक्त। अध्यादेश र सुकुम्बासी दमनको विरुद्धमा उत्रिने काङ्ग्रेसले गर्यो निर्णय। सुकुम्बासी बस्ती हटाउने विषय पुनर्विचार नगरे स्थानीय सरकारले कानुनी उपचार खोज्ला त। सुकुम्बासी बस्तीमा चलेको डोजरबारे गगनले भने यो आतंक स्वीकार्य गर्दैनौ, यसको प्रतिकार गर्छौं भन्दै सरकारलाई दिए चेतावनी। सम्पत्ति लुकाएर सुकुम्बासी बन्नेलाई कारबाही गर्नुपर्छ, सरकार निर्मम बनेर अगाडि बढ्न गगन थापाको निर्देशन। हितेन्द्रको पदमुक्तसँगै प्राधिकरणमा श्रेष्ठलाई निमित्त प्रमुखको जिम्मेवारी। 11 जना सहसचिवको सरुवा, को कहाँ पुगे त? सरकारले गर्दैछ कर्मचारीहरूमा ठूलो हेरफेर। जलवायु परिवर्तनको चुनौती समाधान गर्न नीति आवश्यकता रहेको भन्दै वन मन्त्रीले दिइन् यस्तो प्रतिक्रिया। विश्वविद्यालय र प्रतिष्ठानका नियुक्तिमा राजनीतिक हस्तक्षेप नहोस्, डाक्टर गोविन्द केसीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गरी अर्थमन्त्री र भौतिक मन्त्रीसँग आगामी बजेटबारे छलफल। सुदूरका सांसदलाई केपी शर्मा ओलीको निर्देशन। गुटबन्दी अन्त्य गर्नुहोस्, नेकपा एमाले सिङ्गो छ भन्दै दिए निर्देशन। मन्त्री प्रतिभा रावलको कडा निर्देशन। सहकारीको ठूला रेडीहरूले तुरन्त रकम फिर्ता नगरी सार्वजनिक सुविधा वञ्चित गर्ने दिइन् यस्तो चेतावनी। बालेन सरकारप्रति सुकुम्बासी परिवार देखिए खुसी। हामीले सबै पाउनुपर्ने सुविधा पाएकै छौँ, हाम्रो बालबच्चा पढ्न स्कुल जान थालिसके भन्दै गरे खुसी व्यक्त। रवि लामिछाने र बालेनमा देखिएको मित्रता, हरेक निर्णय गर्नु अगाडि बालेन रविलाई फोन गर्छन्, सल्लाहमै अगाडि बढ्छन् अनि हुँदैछ यस्तो ठुलो परिवर्तन। सुनसरीको रामधुनी नगरपालिका 6 सेती खोलामा डुबेर दुई बालकको मृत्यु। सेवा प्रवाह सुधार्ने माताहतका निकायलाई शिक्षा मन्त्रीले दिए निर्देशन। देउबा दम्पति विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गर्न मानिन। सम्पत्ति शुद्धिकरणमा खोज्यो समृद्ध कसुर। संविधान संशोधन बारे कानुनविदसँग सुझाव सङ्कलन गर्ने सरकारको तयारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोहोरो सुविधा बापत लिएको गाडी सरकारलाई फिर्ता गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दोहोरो सुविधा बापत लिएको गाडी सरकारलाई बुधबार फिर्ता गरेको बुझिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेको बताएको छ। केपी शर्मा ओलीले यसभन्दा पहिले आफू प्रधानमन्त्री हुँदा लिएको गाडी अहिले मात्रै फिर्ता गरेको बुझिएको छ। उनीहरूले पछिल्लो समय सरकारले गरेको कडाइको विरुद्धमा सबै मन्त्रीहरूलाई सुविधाहरू कटौती गर्न थालिसकेपछि अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि तरङ्गित देखिएका थिए। केपी शर्मा ओलीले पछिल्लो समय उनीमाथि लागेका भ्रष्टाचारका मुद्दाहरूको विषयमा पनि गहिरो तरिकाले छानबिन गर्ने सरकारले चेतावनी दिइरहेको छ। पुराना भ्रष्टाचारका फाइलहरू जसरी भए पनि खोल्ने कुराकानी गर्दै सरकारमा आएको बालेन सरकारले पछिल्लो समय पुराना नेताहरूको निद हराम गरिदिएको छ। अहिलेको अवस्थामा शक्ति केन्द्रमा रहेको बालेन सरकारले जसरी भए पनि पुराना शक्तिहरूको शक्ति पृथकीकरणलाई जसरी भए पनि ढाल्ने एउटा मानसिकता बनाएको समेत बुझिएको छ। पछिल्लो समय देशव्यापी रूपमा रहेका भ्रष्टाचारका मुद्दाहरूलाई जसरी भए पनि बाहिर निकालेर कारवाही गर्ने बालेन सरकारको निर्देशन समेत रहेको छ। यस्तो अवस्थामा पूर्व मन्त्रीहरूका सेवा सुविधाहरू कटौती गर्ने बालेन सरकारले तयारी समेत गरेको हो। अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो सुविधा सहितको प्रयोग गरेको गाडी समेत फिर्ता लिएको छ। यस्तो अवस्थामा सरकारले अब कसरी अरूमाथि पनि निर्मम तरिकाले अगाडि बढ्छ कि भन्ने धेरैको चासो समेत रहेको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जनतालाई आशातीत तुल्याउने गरी सेवा प्रवाह चुस्त प्रभावकारी र नागरिक मैत्री बनाउन माताहतलाई निर्देशन दिएको बुझिएको छ। आज मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक प्रगति समीक्षाको मन्त्री स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बोधन गर्दै मन्त्री पोखरेलले सेवाग्राहीका समस्या, नागरिकका सरोकार र आम जनतालाई केन्द्रमा राखेर सेवा प्रणालीमा सरल र सहज अनि परिणाममुखी बनाउन जोड समेत दिएका छन्। सरकारको प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले वर्तमान सरकारको नीतिगत र संरचनागत सुधार मार्फत सुशासन प्रवर्धन गर्दै सेवा प्रवाहका लागि प्रभावकारी बनाउने दिशामा काम गरिरहेको बताएका छन्। उनले सबै निकायलाई वार्षिक योजना तथा कार्यक्रम लक्ष्य अनुसार सम्पन्न गरी विकास र आर्थिक समृद्धिको लक्ष्यमा योगदान पुर्याउन आग्रह समेत गरेका छन्। बैठकमा प्रस्तुत विवरण अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 64% वित्तीय प्रगति हासिल गरेको छ भने भौतिक प्रगति 70% माथि पुगेको समेत बताइएको छ। समीक्षा अवधिमा प्रधानमन्त्रीले सञ्चालनमा रहेका कार्यक्रमको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको र निर्धारित समयभित्र लक्ष्य हासिल गर्ने अपेक्षा गरिएको समेत निष्कर्ष निकालेको उनले जानकारी दिएका छन्। मन्त्रालयका योजना र अनुगमन महाशाखाका प्रमुख एवं सहसचिव शिवकुमार सापकोटाले प्रगति विवरण प्रस्तुत गरेका थिए भने विभिन्न निकायका प्रमुखहरूको आआफ्नो प्रगति विवरण प्रस्तुत गरेका थिए। 3 महिनाभित्र लक्षित कार्यक्रमको कार्यान्वयन अवस्था सन्तोषजनक रहेको र आर्थिक वर्षभित्र वार्षिक रूपमा लक्षित कार्यक्रम पूरा हुने क्रममा रहेको बैठकमा निष्कर्ष समेत निकालेको बुझिएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका प्रतिनिधि, प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयका अधिकारी तथा मन्त्रालय माताहतका विभिन्न निकायका प्रमुखहरूसँग उपस्थित रहेर कुराकानी समेत गरेको बुझिएको छ। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोग अधिकारमा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार सरकारी जग्गा दर्ता, उपयोग र लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम साबिकमा भोग अधिकार प्राप्त गरेका पक्षलाई उक्त जग्गा लिजमा परिणत गर्न 6 महिनाको समय लिएको बुझिएको छ। यसका लागि मिति 2073 2 महिना 31 गते र मिति 2074 1 महिना 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको थियो। तर तोकिएको म्यादभित्र लिजमा परिणत गर्ने निवेदन नदिएका व्यक्ति, संस्था तथा निकायको हकमा भोग अधिकार कानुन स्वतः समाप्त भइसकेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले सम्झौता बमोजिम तिर्न बाँकी रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित सबैलाई सूचित समेत गरेको बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापा।
हिजोको केपी शर्मा ओलीको सरकारको पालामा जस्तै बालेन्द्र शाह नेतृत्वको सरकार भरममा रहेको बताएका छन्। संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीसँग बोल्दै थापाले ओलीको जस्तै भरमबाट सरकार मुक्त हुनुपर्ने बताएका छन्। केपी ओलीजीलाई तपाई भरममा हुनुहुन्छ भनेर सम्झाएको थिएँ, तर दुई तिहाई छ भनेर भरममा पर्नु भएको जस्तै बालेन सरकार पनि दुई तिहाईको भरमको दम्बमा अगाडि बढेको समेत बताएका छन्। सरकार दुई तिहाई र बहुमत नै हुने हो भनेर सम्झाइएको थियो। थापाले भने दुई तिहाई छ भने जे गरे पनि हुन्छ, जे कानुन बनाए पनि हुन्छ भन्ने भरममा तपाईँको डुबाउँछ भनेको थिए, तर त्यो सरकारले पनि त्यस्तै भरममा अगाडि बढेको उनले आरोप लगाएका छन्। कानुन र विधिको शासन भन्दा माथि कानुन बनाउन नहुने उनले बताएका छन्। सरकार जहिले बहुमतमा हुन्छ, बहुमतले कानुन बनाउन पाउँछ। कानुनको कसरी प्रयोग गर्ने भन्नेमा सरकारको ख्याल पुरै अगाडि बढ्नुपर्ने समेत बताएका छन्। तर अध्यादेश ल्याउनै पाइँदैन भनेर उठाउने कुरा उपयुक्त होइन, हिजो हामीले पनि ल्याएको थियौँ। थापाले भनेका छन्, अध्यादेश केका लागि कुन नियतको ल्याइएको हो भन्ने विषय मुख्य रहेको समेत बताएका छन्। प्रतीक अध्यादेश संसदमा आइसकेपछि भोलि प्रतिस्थापन विधेयकका रूपमा आउँदा कुन विषय संविधान सम्मत छ कुन छैन जाँच्ने काम संसदको हो। संवैधानिक परिषद सम्बन्धी व्यवस्था हाम्रो आपत्ति पनि छ, यो कुरा संविधानमा किन राखियो भनेर उनले हेर्नुपर्ने समेत बताएका छन्। प्रधान न्यायाधीश वरिष्ठलाई बनाउनुको सट्टा आफ्नो खल्तीबाट बनाउने प्रक्रियामा अगाडि बढे दुर्भाग्य हुने उनको भनाइ समेत रहेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख भोलि कानुन मन्त्री सहभागी हुने अनि खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउन खोजिएको छ। संसद अधिवेशन स्थगित अध्यादेशको प्रपञ्च गरिएको छ। थापाले भनेका छन्, यस अगाडि आफ्नो मान्छे नियुक्त गर्न जालझेल गरिएको छ, अहिलेको प्रधानमन्त्रीले पनि यस्तै गर्न खोज्नु भएको छ। यस्तो हुँदा हिजो र आजमा के फरक भयो त भनेर उनले प्रश्न गरेका हुन्। अहिले पछिल्लो समय अव्यवस्थित बसोबासीलाई हटाउने नाममा अमानवीय व्यवहार गरेकोमा थापाले आपत्ति जनाएका छन्। बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने, सुत्केरी अपाङ्ग भएका व्यक्तिलाई बस्तीबाट लखेट्ने र डोजर आतङ्क चलाउने शैलीमा काङ्ग्रेसको असहमति भएको उनको भनाइ समेत रहेको छ। तर सरकारले अगाडि सारेका सुशासनका सवालमा समर्थन गरेको र यसमा सधैँ पनि समर्थन गर्ने उनको भनाइ समेत रहेको छ। अहिलेको अवस्थामा यस विषयमा महत्त्वपूर्ण छलफल हुन समेत बाँकी रहेको बताइएको छ। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा जलवायु विश्लेषण जस्ता सेवाको स्तर उन्नति गरिने बताएका छन्। उनले आज जल तथा मौसम विज्ञान विभागको स्थलगत अनुगमन गरेका थिए। सो क्रममा मन्त्री श्रेष्ठले विभागको वस्तुस्थितिको बारेमा अवलोकन पनि गरेका हुन्। उनलाई विभागकी महानिर्देशक डाक्टर अर्चना श्रेष्ठले विभागको कामहरूबारे जानकारी गराएकी थिइन्। उनले विभागको पछिल्लो पूर्वानुमान प्रभावकारी भएको र अझै प्रभावकारी बनाउनु पर्नेमा जोड समेत दिएका छन्। सरकारले अहिले पछिल्लो समय खास गरी बाढी पीडितहरूलाई त्यस स्थानबाट हटाइँदै गर्दा अरू बाढी पीडितहरू पनि यस्तो चपेटामा नपरुन् भन्ने सरकारको ध्यान आकर्षण समेत रहेको बताएका छन्। उनले भनेका छन्, अहिले वर्षायामको समय आउँदैछ, यस कारणले पनि हामीहरू सशक्त तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले पनि हामी सरकारको तर्फबाट गर्नुपर्ने सबै कार्ययोजनाहरूको विषयमा सशक्त तरिकाले अगाडि बढ्नेछौँ। यस विषयमा महत्त्वपूर्ण तरिकाले गम्भीर छलफल गर्नेछौँ। यस्ता महत्त्वपूर्ण अनि गम्भीर छलफलको विषयमा अहिले सरकारसँग सम्मेलन हुनेछ र तपाईँहरूले पनि यसमा सकारात्मक तरिकाले आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ भन्ने विषयमा उनी सकारात्मक समेत देखिएको बताएका छन्। उनले सरकारको तर्फबाट हुने कामहरू सबै हुनेछन् र बाढी पीडितहरूका समस्याहरू पनि समाधान गर्नको लागि सरकार तयार रहनेछ र आगामी दिनमा त्यस्ता जोखिमका काम र घटनाहरू नदोहोरिउन् भनेर सरकार सतर्क रहेको समेत उनको तर्क रहेको छ। यस्तै काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट विस्थापित भई होल्डिङ सेन्टरहरूमा बसिरहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अवस्था बुझ्न संसदीय समितिले सक्रियता देखाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले ती आश्रय स्थलहरूको स्थलगत अवलोकन गर्ने निर्णय गरेको। विभिन्न समयमा भएको बस्ती हटाउने अभियानका क्रममा विस्थापित भएका नागरिकहरू हाल अस्थायी होल्डिङ सेन्टरमा कष्टकर जीवन बिताउन बाध्य भएका छन्। उनीहरूको आधारभूत मानव अधिकारको रक्षा भइरहेको छ वा छैन भन्ने बारे यथार्थ जानकारी लिन समितिले उद्देश्य समेत राखेको बुझिएको छ।
समितिको निर्णयमा भनिएको छ, विस्थापित भई फरक फरक आश्रय केन्द्रमा रहेका सुकुम्बासीहरूको मानव अधिकारको वर्तमान अवस्था यथार्थपरक जानकारी लिन उद्देश्यले सम्बन्धित स्थलको स्थलगत अवलोकन समेत गरिने बताइएको छ। तर गत सोमबार बसेको संसदीय समितिको बैठकमा सांसदले सुकुम्बासी बस्तीको समस्यालाई केवल बसोबासको रूपमा मात्र नहेरी मानव अधिकारको कोणबाट हेर्नुपर्नेमा जोड दिएका छन्। विस्थापित परिवारका बालबालिका, वृद्ध वृद्धा तथा महिलाहरूको स्वास्थ्य, शिक्षा र सुरक्षाको अवस्था चिन्ताजनक हुन सक्ने भन्दै सांसदहरूले स्थलगत भ्रमणको प्रस्ताव समेत राखेको बुझिएको छ। स्थलगत अवलोकनका क्रममा समितिले मुख्यतया होल्डिङ सेन्टरहरूमा बस्न योग्य न्यूनतम पूर्वाधार भए नभएको, खानेपानी, शौचालय र आधारभूत स्वास्थ्य सुविधाको पहुँच, विस्थापित परिवारहरूको महसुस गरिरहेको सुरक्षाको आधारमा वातावरण, विस्थापित भएपछि बालबालिकाको शिक्षा, पोषणमा परेको प्रभावको कारकको विषयमा पनि जानकारी लिने भएको छ। काठमाडौँको सुकुम्बासी समस्या दशकौंदेखि बल्झिरहेको विषय हो। संसदीय समितिको यो कदमले राज्यलाई सुकुम्बासी व्यवस्थाका लागि दबाब दिने मात्र नभई आश्रय स्थलमा रहेका नागरिकहरूको मानव अधिकार सुनिश्चित गर्न एउटा महत्त्वपूर्ण मार्गचित्र तयार पार्ने व्यवस्था समेत गरेको बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसीले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति आपत्ति जनाएका छन्। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश कुनै साधारण प्रविधिको संशोधन मात्र नभएको उनले तर्क गरेका छन्। उनले भनेका छन्, यसको संवैधानिक र संविधानको शक्ति सन्तुलनको मूल दर्शनमाथि नै गम्भीर प्रहार गरेको समेत उनले आरोप लगाएका छन्। संविधानले संवैधानिक परिषदको किन बोलायो, किन पक्ष र विपक्षमा सरकारले यसको विषयमा बहस गर्न खोज्यो भन्ने विषयमा उनको तर्क रहेको छ। तर निष्पक्ष प्रधान न्यायाधीशको सदस्य बनाइएको विषयमा पनि उनले प्रश्न उठाएका छन्। यस्तो व्यवस्था प्रयोग गर्दा संस्थागत रूपमा के बेफाइदा के फाइदा हुन्छ बनाउने समय पर्याप्त छलफल भएको हुनुपर्ने उनले बताएका छन्। उनले सरकारले राज्यको स्वतन्त्र निकाय समेत कब्जा गर्न खोजेको आरोप लगाएका छन्। उनले थपेका छन्, अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग, मानव अधिकार आयोग, सर्वोच्च अदालतहरू सरकारका अनुगामी संरचना होइनन्, ती राज्यको स्वतन्त्र निकायहरू हुन्। त्यसैले नियुक्तिको प्रक्रियालाई बहुदलीय र बहुपक्षीय बनाउन खोजियो ताकि कुनै एक शक्तिले ती अङ्गहरूलाई कब्जा गर्न नसकोस्। उनले लोकतन्त्रमा संविधानभन्दा माथि कोही नहुने बताएका छन्। संविधानले प्रधानमन्त्रीलाई निर्णायक राजा नभई उत्तरदायी संयोजक मात्रै बनाउने उनको भनाइ समेत रहेको छ। तर अहिलेको व्यवस्था अनुसार अध्यक्षसहित 4 जना उपस्थित भए पुग्ने र 3 जनाले निर्णय गर्न सक्ने प्रावधानले प्रधानमन्त्री र आफू दुई अनुकूल सदस्यहरूले मात्रै संविधान नियुक्ति गर्न सक्ने अवस्था सिर्जना गरेको उनले आरोप लगाएका छन्। यस्तो भएमा विपक्षी दलको नेता सभामुख र प्रधान न्यायाधीशलाई परिषदमा राख्नुको औचित्य के रहन्छ? उनीहरूको सहभागिता सन्तुलनका लागि हो या केवल औपचारिकताको सजावट हो भनेर उनले प्रश्न समेत उठाएका छन्। अहिलेको सरकारले गर्न खोजेका कामहरू सबै असंवैधानिक भएको समेत उनको तर्क रहेको छ। यस्तै दलको नेता फेर्ने बारे विवाद चर्किएपछि सुदूरपश्चिमका सांसदहरू अध्यक्ष केपी शर्मा ओलीले छलफल गर्ने भएका छन्। नेकपा एमाले सुदूरपश्चिमका सांसदसँग अहिले छलफल भइरहेको ओलीको सचिवालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सभाका प्रतिनिधित्व गर्ने 11 सांसद अहिले गुन्डुमा पुगेका छन्। नेकपा एमाले सुदूरपश्चिमका दलका नेता राजेन्द्र रावल समेत उहाँ पुगेको बुझिएको छ। उनलाई दलको नेताबाट हटाउनु पर्ने भन्दै नेकपा एमाले सांसदहरूले छलफल थालेका थिए। त्यस पछाडि केपी शर्मा ओलीसँग उनीहरूले कुराकानी गर्ने भन्दै निवासमा बोलाएका हुन्।